नमस्कार, सबैलाई स्वागत छ। यो भिडियोमा म जिमेल आइडीको पास्वोर्ड कसरी परिवर्तन गर्ने भन्ने बारे विस्तृत रूपमा जानकारी दिनेछौँ। पास्वोर्ड परिवर्तन गर्न किन आवश्यक छ त र सुरक्षित रूपमा जिमेल आइडीको पास्वोर्ड कसरी परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। अनलाइन सुरक्षाको लागि पास्वोर्ड एउटा महत्त्वपूर्ण सुरक्षा उपाय हो। यदि तपाईले लामो समयदेखि आफ्नो जिमेल आइडीको पास्वोर्ड परिवर्तन गर्नुभएको छैन वा कुनै अज्ञात व्यक्तिले तपाईको जिमेल पहुँच लिन खोजिरहेको छ भने पास्वोर्ड परिवर्तन गर्नु अत्यावश्यक हुन्छ। त्यसैले यस भिडियोमा म जिमेल आइडीको पास्वोर्ड परिवर्तन गर्ने सरल र स्पष्ट तरिकाले प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला जिमेल आइडीको पास्वोर्ड किन परिवर्तन गर्न आवश्यक छ त बुझौँ। हामी दैनिक रूपमा जिमेल प्रयोग गर्छौँ, जसमा व्यक्तिगत तथा महत्त्वपूर्ण जानकारीहरू सुरक्षित राख्नुपर्छ। यदि पास्वोर्ड कमजोर भयो वा अरू कसैले थाहा पायो भने तपाईको व्यक्तिगत डाटा जोखिममा पर्न सक्छ। केही मुख्य कारणहरू छन् जसका कारण पास्वोर्ड परिवर्तन गर्न आवश्यक छ। सुरक्षा मजबुत बनाउन, अनधिकृत पहुँच रोक्न, अज्ञात यन्त्र वा अपरिचित स्थानबाट लगइन भएमा, एउटै पास्वोर्ड धेरै ठाउँमा प्रयोग भएमा, ह्याकिङ वा डाटा लिक भएमा सुरक्षाको लागि। अब पास्वोर्ड कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरा चाहिँ स्क्रिन सेयर मार्फत देखाउन गइरहेको छु। यो भिडियो हेर्नुहोला। पहिला तपाईँ आफ्नो जिमेलमा जानुहोला। जिमेलमा गइसकेपछि यसरी चाहिँ यहाँ प्रोफाइलमा थिच्नुहोला। म्यानेज your Google एकाउन्टमा ओके गर्नुहोला। यहाँ सेक्युरिटीमा ओके गर्नुहोला। अलि मासतिर स्वाइप गर्नुहोला। पासवर्डमा ओके गर्नुहोला। चेन्ज पासवर्डमा ओके गर्नुहोला।
हजुर?
375।
ए,
सुनका भाउ।
त्यो बेलासम्म मोबाइल चार्ज नराख्नु।
म खाना लिन जान्छु।
चेन्ज पासवर्डमा ओके गर्नुहोला।
तपाईँ ड्युटी भर्खर गएर आएको।
होइन, होइन, तपाईँ कुरा गर्नु नगर्नु?
फेरि तपाईँ मैले राखिसकेँ।
Change password.
आनारसी।
पास्वोर्ड चेन्ज सक्सेसफुल भएको छ। यो भिडियोमा किन जिमेल आइडीको पास्वोर्ड परिवर्तन गर्न आवश्यक छ र पास्वोर्ड कसरी परिवर्तन गर्ने भन्ने बारेमा चर्चा गरेका छौँ। यदि तपाईलाई यो भिडियो जानकारीमूलक र उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईसँग अरू कुनै प्रश्न छ भने तल कमेन्ट गर्नुहोला। धन्यवाद, फेरि भेटौँला। यो भिडियोमा किन जिमेल आइडीको पास्वोर्ड परिवर्तन गर्न आवश्यक छ र पास्वोर्ड कसरी परिवर्तन गर्ने भन्ने बारेमा चर्चा गरेका छौँ। यदि तपाईलाई यो भिडियो जानकारीमूलक र उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईसँग अरू कुनै प्रश्न छ भने तल कमेन्ट गर्नुहोला। धन्यवाद, फेरि भेटौँला।